यो संसारमा सुखी कोही छैन नि, विचार गर्नुभएको छ होला। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास। भाव बुझ्नुहोस्। कोही घर व्यवहार नचलेर दुखी छन्, कोही परिवार नचलेर दुखी छन्, कोही आहार नभएर दुखी छन्, कोही व्यवहार नचलेर दुखी छन्, कोही कारोबार नचलेर दुखी छन्, त कोही व्यापार नचलेर दुखी छन्। यो संसारमा आएको व्यक्ति छ भने एक न एक दुःख त उसलाई अवश्यै हुन्छ। कोही व्यक्तिले पनि छातीमा हात राखेर यो कुरो बोल्न सक्दैन कि म सबै कुराले सुखी छु भनेर, किनकि सुखी यो संसारमा मान्छे छँदै छैन। किन? यो संसारको नाम हो दुःखालय। दुःखालयको अर्थ के हो त भन्दा दुःखको घर। यो संसार दुःखालय हो। दुःखालयको अर्थ हुन्छ दुःखको घर हो यो संसार। दुःखको घरमा बसेर सुखलाई प्राप्त गर्ने इच्छा राख्नु, चाहना राख्नु यो व्यर्थ हुनेछ। जबसम्म रहन्छ जिन्दगी फुर्सद हुँदैन कामले, केही समय त यस्तो निकाल्नुहोस् र प्रेम गर्नुहोस् रामसँग। भगवान रामको स्मरण, भगवान कृष्णको स्मरण, भगवान शिवको स्मरणले नै व्यक्तिको जीवन सार्थक बन्दछ। ब्रह्मपुराणको वाक्य। र पहिलो कुरो त मनुष्य जीवन दुर्लभ छ। मनुष्य बनेर जन्मन त्यति सजिलो छैन। मनुष्य बनेर जन्मिसकेपछि पनि कथा प्राप्त हुनु सबैभन्दा ठुलो दुर्लभ। आजकल मान्छेले भन्ने गर्नुहुन्छ कथा त यति धेरै सुलभ तरिकाले प्राप्त भएको छ, भएको छैन, दुर्लभै छ कथा प्राप्तको लागि। फेरि यहाँ सबै आएका छौँ, सबैले कथा प्राप्त गरेका छौँ, छैनौँ। कथा सुनेको थियौँ भने र कथा भन्नेवालाले कथा सही भनेको थियौँ भनेदेखि तपाईँ हामी देवता जस्तो हुन्थ्यौँ। आजकल व्यक्तिमा जो रिस, राग, द्वेष, घमण्ड जुन छ नि, यो कथाले परिवर्तन गराउन सकेको छैन भनेपछि सुन्नेवालाले राम्रोसँग कथा एउटा पनि सुनेको छैन। यदि यी भाव, यी कुराहरू हजुरको हृदयमा छन् भने र बताउनेवालाले पनि, वाचकले पनि यदि यी कुराहरू उसको हृदयमा छन् भने उसले राम्रोसँगले बताइरहेकै छैन। यो कुरो वास्तवमा बुझ्नुपर्ने कुरा हो। धेरै जन्मको पुण्यको उदय भएपछि कथा सुन्ने मौका मिल्छ अरे। कथा सच्चा हृदयबाट परमात्माको स्मरण गर्दै र कथाले जीवनलाई परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, कथा छ नि, यो कथालाई मनोरञ्जनको विषय मानिएन। आजकल त मनोरञ्जन नभइकन कथा हुँदैन, कथाभन्दा धेरै मनोरञ्जन हुन्छ जहीँ पनि, जसले वाचन गरे पनि। तर शास्त्रमा के कुरो लेखियो? कथा मनोरञ्जनको विषय होइन, मनोमन्थनको विषय हो। न यो देह बलले मिल्छ, न यो धन बलले मिल्छ, यो त केवल पुण्य बल र तपोबलले मिल्नेवाला कथा हो। यो कथालाई जसले बुझ्दछ उसको जीवन वास्तवमा सार्थक हुन्छ। उसले यस लोकमा पनि भुक्ति र परलोकमा पनि मुक्तिलाई प्राप्त गर्छ। यसमा कुनै शङ्का छैन, कुनै सन्देह छैन। ब्रह्मपुराणको कथा सुन्दैछौँ हामी। यो असार महिनाको 32 गतेसम्म ब्रह्मपुराणको कथा हुन्छ। वेदव्यासजीको नाम हजुरहरू सबैलाई थाहा छ, जसले चाहिँ धेरै शास्त्रहरूको रचना गर्नुभयो। यो सबै शास्त्रहरू लेख्नेवाला ब्रह्माजी भनेर मानिन्छन् एउटा भावले भने, अर्को भावले गणेशजीले लेख्नुभयो, वेदव्यासजीले बताउनुभयो। दुईटै भाव छन्, ध्यान दिएर सुन्नुहोला है। यो अहिले हुने वेदव्यासजीको नाम हो श्री कृष्ण द्वैपायन वेदव्यास, द्वापर युगका वेदव्यास। यस्ता वेदव्यास 27 जना त बितिसक्नुभयो, अगाडि नै जानुभयो। अहिलेको अष्टाविंशतितमे कलियुगे, 28वां कलियुगमा 28वां नै वेदव्यासजी हुनुहुन्छ। यो जुन वेदव्यासजीले लेख्नुभयो, यो लेख्नेवाला वेदव्यासजी अथवा भन्नेवाला वेदव्यासजी एक हुनुहुन्थ्यो पहिलो नम्बरमा, त्यसपछि दोस्रो वेदव्यासजी आउनुभयो, तेस्रो वेदव्यासजी आउनुभयो। उहाँहरूले यी ग्रन्थलाई संशोधन गर्नुभयो समय सापेक्ष रहेर।
समय अनुसार यी ग्रन्थहरूलाई कुन प्रकारले ढाल्दाखेरि सही हुन्छ, अबको मान्छेहरूको लागि ज्ञान दिन सकिन्छ र मनुष्यहरूलाई पशुवत बुद्धिबाट हटाएर मनुष्य बनाउन सकिन्छ र यिनीहरूलाई ईश्वरको परिचय दिँदा त्यो बुझ्न सक्ने बनाउन सकिन्छ भन्ने हिसाबले कृष्ण द्वैपायन वेदव्यासजीले यो ग्रन्थहरू सबैलाई संशोधन गर्नुभयो। अब व्यास जयन्ती गुरु पूर्णिमा पनि आउँदैछ। तिनै वेदव्यासजीले ध्यान दिनु है, ती वेदव्यासजीले विचार गर्नुभएछ, अब घोर कलियुग आउँदैछ। कलियुगमा मान्छेले तपस्या गर्न सक्दैनन्, मात्रै 5 मिनट हातमाथि गरेर ताली बजाउन पनि हामी सक्दैनौँ, दुख्न थालिहाल्छ। एउटा खुट्टाले टेकेर उभिरहन पनि सक्दैनौँ। यो तप हो, यो सबै यज्ञ हुन्। यज्ञ केवल अग्निमा आहुति दिनु मात्रै होइन, लेखियो के? ज्ञान यज्ञ। एउटा ज्ञानलाई प्राप्त गर्नु पनि यज्ञ हो, तपो यज्ञ, तपस्या गर्नु पनि यज्ञ हो, द्रव्य यज्ञ, धन सम्पत्ति कुनै ठाउँमा लगाउनु पनि यज्ञ हो, हैन? अनि ज्ञान यज्ञ, जुन यो ज्ञान यज्ञ आदि इत्यादि हुन्छ, यिनीहरूलाई पनि यज्ञ भनिन्छ। यो यज्ञ भइरहनुमा विशेष गरेर वेदव्यासजीको हात छ। हेर्नुहोस्, वेदव्यासजीले के विचार गर्नुभयो भने अब कलियुग आउँदैछ, युग जम्मा कतिवटा छन् भने ध्यान दिनु है, 4वटा युग छन्। वेदव्यासजीले विचार गर्नुभयो अब कलियुग आउँदैछ, सत्ययुग बितेर गयो, त्रेतायुग बितेर गयो, द्वापर युग बितेर गयो, कलियुग आउँदैछ। कलियुगमा मान्छे मान्छे जस्ता हुँदैनन्, मान्छे राक्षस जस्ता बन्नेछन्। तिनीहरूलाई मनुष्य बनाउनको लागि सामान्य तरिकाले बुझाउने ज्ञानको आवश्यकता पर्छ भन्ने विचार गरेर ती वेदव्यासजीले एक वेदलाई 4 भागमा विभाजन गर्नुभयो, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। 4वटा वेद हुन् हाम्रो। यी वेदहरूको रचना गर्नुभयो। वेदलाई मान्छेले बुझ्दैनन् भन्ने कुरो पनि बुझ्नुभयो। महाभारतको रचना गर्नुभयो, पञ्चमो वेद उच्यते। तब पनि यिनीहरूले सम्झिनेवाला छैनन् भनेर 18 पुराणको रचनालाई प्रारम्भ गर्नुभयो। ती 18 पुराणहरूमध्ये पहिलो पुराण हो ब्रह्म पुराण, जुनको दर्शन मैले हिजो पनि हजुरहरूलाई गराएँ। यो हो ग्रन्थ ब्रह्म पुराण। शास्त्रले के भनेको छ? कथा सुन्न आउँदाखेरि, कथा सुनेर जाने बेलामा ग्रन्थको प्रणाम गर्नु भनेर बताइएको छ। ध्यान दिनु है, ग्रन्थलाई ढोग्नु भनिएको छ। हिजो पनि मैले बताउँदै थिएँ, हाम्रो लागि सबैभन्दा प्रथम गुरु भनेको भगवान नारायण हुनुहुन्छ, दोस्रो गुरु वेदव्यासजी हुनुहुन्छ, तेस्रो गुरु जसले चाहिँ यो व्याख्या गरेर यसलाई भावमा लेख्नु भएको छ उहाँ तेस्रो गुरु, र चौथो गुरु जसले चाहिँ कथा वाचनको माध्यमले हजुरलाई ज्ञान दिँदै हुनुहुन्छ उहाँ चौथो गुरु हुनुभयो, शास्त्रको आधार लिएर। त्यस कारणले गर्दा शास्त्रको नियम नै यही छ, हजुर जहीँ कहीँ जाँदा पनि कथा श्रवण गर्न जाँदाखेरि ग्रन्थको प्रणाम गर्ने, ग्रन्थमा शिर झुकाउने, ग्रन्थलाई ढोग्ने, त्यसपछि गएर आनन्दको साथमा कथा सुन्नु भनेर लेखिएको छ। र केही श्लोक छन् अनिवार्य रूपले याद गर्नुपर्ने कुरा। ब्रह्म पुराण हो पहिलो पुराण। पहिलो पुराणबाट के ज्ञान दिएको छ? यो पहिलो पुराण जुन भइरहन्छ, ध्यान दिनु है, यो पहिलो पुराण जुन भइरहन्छ, यो पहिलो पुराणबाट हामीलाई के चिज प्राप्त हुन्छ त हामीले कथा सुन्यौँ भने भन्ने बारेमा पनि यहाँनिर व्याख्या गरिएको छ। कस्तो कुरालाई हामीले प्राप्त गर्न सक्छौँ भन्दा यहाँ बताउनुहुन्छ, रोगार्तो मुच्यते रोगात्, बद्धो मुच्येत बन्धना, भयाद् विमुच्यते भीत, आपदा पन्नापद। ब्रह्मपुराणको कथा सुन्नाले रोगार्तो मुच्यते रोगात, यदि हजुरलाई भयंकर रोग लागेको छ, औषधि ग्रहण गर्दा पनि हजुरको रोग ठिक भइरहेको छैन भने एक चित्त भएर ब्रह्मपुराणको कथा सुन्नु अरे। ब्रह्मपुराणको कथा सुन्यो भने त्यो रोगबाट मुक्ति मिल्छ, अथवा जुन औषधि हजुर खानुहुन्छ त्यो औषधिको प्रभाव हजुरको रोगलाई अवश्य हुन्छ। यही लेखियो, रोगात बद्धो मुच्येत बन्धनात्। मनुष्य जीवन हो हाम्रो, हामी सबै एउटा न एउटा बन्धनमा बाँधिएको छौँ। एकजनाले भजन लेख्नु भएको छ नि, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि। यो संसारमा हामी मायाको डोरीमा त बाँधिएका छौँ नि। ककसले विचार गर्नुभएको छ? एउटा गजबको कुरो सुन्नुहोस्। मान्छे आज नि दुखी किन छ त? मान्छे आज किन रुन्छ? ध्यान दिनु है।